सबैजनामा नमस्ते। फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। हेर्दै जानु होला कस्तो हुन्छ हैन, त्यही हो। अनि साथ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अहिले हामी निस्किसकेका छौँ पारी दिदीलाई मासु पुर्याउनको लागि।
यहाँ
ठ्याक्कै सबैजना छुट्टी हुने बेलामा परेछ होइन।
उहाँ पारी चाहिँ पुग्नेछौँ, त्यस पछाडि हामी फर्किनु पर्ने हुन्छ। अनि माथि हामी के भन्छ उहाँ माथि लम्पुनमा डाँडा भन्ने ठाउँमा जानुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ अनि हामी फर्किन्छौँ। आज त्यति मात्रै गर्नेछौँ होइन यो बेलुकाको टाइममा। यहाँ दिदीनिर आइपुग्ने लागिसकेका छौँ, आइपुगिहाल्यो। यो टक्कसँगले मासु दिइसकेपछि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
के भन्दा जहिले स्विच अफ हुन्छ है। मोबाइल चाहिँ भएन, अहिले एउटा मोबाइल किन्नु पर्यो।
हजुर,
मोबाइल हिजोदेखि गरेको, फोन गरेको जहिले स्विच अफ।
अब अर्को एक्सचेन्ज गर्नु पर्ला।
अर्को अब
यहाँबाट पनि निस्किसकेको छु गाइज होइन, त्यही हो। अब त्यहाँ बुवानिर पुग्ने, बुवा त्यहाँ दिदीलाई त्यो के भन्छ अरे ग्यासहरू लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यो लगाइसक्नुभयो होला सायद होइन। अनि त्यस पछाडि हामी सर र बुवा र म निस्किन्छौँ। माथितिर हिँडिसकेको छौँ गाइज होइन, धुलै काटेर आएको छ यार बाख्रा त। नम्बर लाउनु पऱ्यो बाख्रा त के यार, गाह्रो छ हौ। उ त्यो डाँडा माथि क्या, उ त्यो डाँडामा त चिना चिना जस्तो लाग्यो क्या मान्छे।
कहाँ
उहाँको डाँडा माथि छ त मान्छे, उहाँको डाँडा माथि छ त मान्छे,
को
मान्छे। ल ल ल ल, के छ हौ? तँ पनि भिडियो बनाउने भने होइन, अहिले बनाउँछस्? तँ पनि भिडियो बनाउने भने होइन, अहिले बनाउँछस्? अहिले बाइक चलाउनु के
कहाँबाट?
आउँदाखेरि अलिकति यो चाहिँ लास्टै उकालो है केटा, नआटोक्ने। यहाँनिर चाहिँ होइन म जहिले एक नम्बर लाउनु पर्छ क्या, आज दुई नम्बरमा निस्किने ननिस्किने भाइ पछाडि छ होइन, म कुदेर जान्छु होइन तलबाट। अब यो उकालो निस्किने ननिस्किने है दुई नम्बरमा, यो निस्किनै मान्दैन क्या पुरा। तर आज त मजाले निस्क्यो त यार, के हो पारा। अब अर्को माथिको उकालोमा ट्राई गर्छु है, कस्तो हुन्छ है त। अर्को माथिको पनि उकालो निस्किनु मान्दैन क्या दुई नम्बरमा। अब यो उकालो हो क्या पुरा निस्किनलाई गाह्रो मान्ने, तर सजिलै निस्क्यो यार। आजभोलि पिकअप आएको छ क्या अगाडिको, सजिलै निस्किआइरहेको छ त, त्यस्तो बटार नै परेको छैन मैले, के हो कि। ल हामी चाहिँ टक्क होइन अब माथि डाँडामा, यो चाहिँ लामपुन डाँडा भन्छ क्यारे होइन, यो माथि डाँडामा आइसकेको छौँ होइन।
हाम्रो माथिको डाँडाको बस्ती गाइस होइन, यस्तो छ। ए माकुर्ने कताबाट आएको छ? ए माकुरी यतैबाट आएर रहेछ यार। माकुरी मैले नै देखिरहेको छैन यार, आज के भयो मलाई बोलेरै आएको नदेखिरहेको भने। त्यस्तो चाहिँ गर्नुहुन्न, यतिसम्म चाहिँ केयरफुल अनकेयरफुल गर्नुहुन्न है केटा। यतिसम्म चाहिँ के भन्छ अरे यो क्या अनकेयरफुल भनेको कस्तो भने अलिक व्यवस्था गरेर हिँड्नु हुँदैन भन्नु खोजेँ। अब यो उकालो हो क्या साला बाइकलाई झुरुप्पै बनाउने भनेको यो सोलिङ। यो सोलिङ बन्ने दिन त म एक क्षणका चाहिँ आएर नाच्छु होला यार है कि होइन। यो सोलिङ यस्तो मिलाएको छ भने अलिअलि अस्ति दसैँ बेलामा माटो हालिदिएर अलिक ठिकै भएको छ, नत्र भने त बर्खामा त झन् झडाक झडाक गर्छ यार गाडी होइन। खै हो यार, यहाँ माटो हाले पनि हुन्थ्यो क्या यो सोलिङमा त। दिनरात यो बाटो हिँडाउनुपर्छ। यो त क्या दामी छ यार गाई होइन, भ्यू चाहिँ यतातिरको बबाल छ। माथि बेलुकाको टाइमको होइन, माथि त बबाल आउँछ नि त डाँडा डाँडा त। ए साला सिक्किम क्या हो, त्यही हो बबाल बबाल छ यतातिर त। अझ यो के भन्छ हेलमेटमा भएर अझ मजाले देखिन्न क्या होइन, अझ माथिबाट रोकेर बबाल आउँथ्यो। यसलाई चाहिँ टक्कसँगले होइन, यसलाई चाहिँ माथिल्लो टोल भन्छ क्या होइन। यतातिर चाहिँ यतिको मात्रै घर छ, धेरै छैन घर। त्यो माथि 2-3 घर छ, यता छ 4, 6-7 घर। त्यही हो, पारी पारी यस्तो छ, पारी यस्तो देखिरहेको छ गाइस होइन। यस्तो फाइनली गाइस होइन, माथि हामी आइसकेका छौँ। त्यहाँ बडाबा घरमा पैसा दिने, त्यस पछाडि फर्किने भनेको छ होइन, फर्किनुपर्छ त्यस पछाडि। त्यसलाई हामी बाइक चाहिँ यहाँनिर राख्छौँ अनि हिँड्छौँ। यहाँ माथिबाट फर्किसकेको छु गाइस होइन, त्यही हो। अब उहाँ पसलमा पुग्छौँ, त्यस पछाडि घर जानुपर्ने हुन्छ, त्यस पछाडि सुत्ने हो। त्यही हो ग्याङ। अब अरू केही आज हामीले त्यति केही उखाड्न सकेन होइन तपाईँहरूलाई। त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म पनि। अरू त सबैजना टेक केयर, बाई बाई।